मिस नेपाल 2018 शृंखला खतिवडा। एक समयमा गर्वको कारण बनेकी शृंखला आज किन विवाद र आलोचनाको केन्द्रमा छिन्? के उनले साँच्चै भ्रष्ट नेताकी छोरी भएर सुविधा भोग गरिन् वा यो सबै केवल एक कन्सपिरेसी अर्थात् षड्यन्त्रको जालो मात्रै हो? शृंखला खतिवडा मकवानपुरमा जन्मिन्। उनी भन्छन्, म जन्मिएको घर कुनै विलासी बङ्गला होइन, हजुरबुवाबाट आएको सामान्य घर थियो। विद्यालय जीवनदेखि नै उनले कला, आर्किटेक्चर र नेतृत्वमा रुचि देखाइन्। छात्रा हुँदा नै उनले विभिन्न प्रतियोगितामा पुरस्कारहरू जितिन्। यही मेहनतले उनलाई आत्मविश्वासी बनायो। उनी सामान्य विद्यार्थीको जीवन जिउँदै थिइन्। साथीहरूमा होस्टेलमा पढ्दै किताब र नोटबुकले भरिएको कोठामा उनी हुर्किन्। त्यतिबेला सामाजिक सञ्जालमा उनलाई आफ्नो पहिलो इन्जिनियरिङ अवार्ड जित्दा देख्न सकिन्थ्यो। 2018 अप्रिल 11 शृंखला मिस नेपाल बनिन्। त्यसपछि उनको जीवन पूर्ण रूपमा बदलियो। उनले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरिन्। मिस वर्ल्ड टप 12मा पुगेकी उनले beauty with the purpose project मार्फत ध्यान खिचिन्। मकवानपुरमा स्वास्थ्य चौकी निर्माण गरिन्, जसले हजारौं स्वास्थ्य सेवालाई पाउन मद्दत गर्यो। शृंखला त्यो समय प्रेरणा थिइन्। मिस वर्ल्डका जजहरूले समेत उनलाई उनको कामलाई उच्च मूल्याङ्कन गरेका थिए। 2081 सालपछि नेपालमा युवाहरूले जेनजी आन्दोलन सुरु गरे। यो भर्खरैको घटना हो। भ्रष्टाचार, नेताको लापरवाही र नेपोबेबी सांस्कृतिक विरुद्ध सडकमा उत्रिएका युवाहरूले राजनैतिक परिवारका छोराछोरीलाई टार्गेट अर्थात् निशाना बनाए। श्रृङ्खलाका फोटा भिडियोहरू टिकटक, भाइबर, इन्स्टाग्राम, फेसबुकमा र युट्युबमा भाइरल भए। भ्रष्ट नेताकी छोरी करदाताको पैसाले विदेश पढ्न गई, आर्मी हेलिकप्टरमा चढेर उनले आर्मी हेलिकप्टरको पनि दुरुपयोग गरिन् जस्ता नाराले सामाजिक सञ्जालहरू भरियो। यसै क्रममा श्रृङ्खलालाई अनफलो अभियान सुरु भयो। इन्स्टाग्राम र फेसबुकबाट उनको फलोवरहरू घट्न थाले। भिडले उनको घरमा आगो लगायो, उनको माइतीमा पनि भिडले आगो लगायो। रातो पासपोर्ट देखाएर उनका परिवारलाई भ्रष्टको प्रतीक भनेर संज्ञा दिइयो। श्रृङ्खलामाथि केही आरोपहरू लागे। भ्रष्ट पैसाले विदेश भ्रमण गरेको, आर्मी हेलिकप्टर दुरुपयोग गरेको, मिस वर्ल्डबाट आएको $50,000 दुरुपयोग गरेको, विलासी जीवनशैली, नेताकी छोरी भएकै कारण सुविधा उपयोग गरेको र यी आरोपलाई उनलाई नेपोबेबी आन्दोलनको फेस अफ क्रिटिसिजम बनाए सबैजनाले। र हालै मात्र श्रृङ्खलाले यो प्रमाणसहित यो कुराहरूको खण्डन गरेकी छिन्। हार्वर्डको पढाइको विषयमा श्रृङ्खलाले भनेकी छिन्, मैले हार्वर्डमा पढाइको खर्च आफ्नै कमाइबाट तिरेकी हुँ। करिब 93 लाख रुपियाँ जुन मैले नेपालमै ब्रान्ड प्रमोसन, विज्ञापन र कार्यक्रममा सहभागी भएर कमाएकी थिएँ। एक पोस्टमै 3.5 लाखसम्म मैले कमाएको थिएँ। श्रृङ्खलाले यसको प्रमाणसुद्ध आफ्नो फेसबुक र इन्स्टाग्राममा सम्पूर्ण प्रमाणहरू हालेकी छिन् र विदेश भ्रमणका बारेमा उनले खुलेर बोलेकी छिन्। उनलाई आफ्नो बुवा आमाले करदाताले तिरेको पैसा आफ्नो बुबा आमा नेता भएको कारणले विदेश भ्रमण गरेर फजुल खर्च गरेको र ट्याक्स मनी युज गरेर विदेश घुमेको भन्ने एउटा निशाना बनाइएको थियो। र उनका अनुसार फ्रान्स विदेश भ्रमण फ्रेन्च दूतावासले गराइदिएको थियो, टर्की भ्रमण टर्किस एयरलाइन्सले, जापान भ्रमण मिस नेपाल जापानले गराएको थियो भने अमेरिका भ्रमणमा रहँदा मिस नेपाल युएसएले उनलाई स्पोन्सर गरेको थियो र केही भ्रमणहरू उनले आफै सेल्फ फन्डेड गरेका थिए। यदि संस्था वा दूतावासले निम्त्याएको कार्यक्रममा जानुलाई भ्रष्टाचार भनिन्छ भने त्यो त संसारकै सेलिब्रेटीमाथि लाग्छ, होइन र? अर्को कुरा रह्यो आर्मी हेलिकप्टरको। श्रृङ्खलाले आर्मी हेलिकप्टरको इन्भोइस पनि देखाएकी छिन्। उनले त्यस दिन 11,70,000 रुपियाँ तिरेको एउटा रिसिट पनि देखाएकी छिन् र निजी हेलिकप्टरहरू एभरेस्ट बेस क्याम्पमा व्यस्त भएकाले मात्र आर्मी हेलिकप्टर भाडामा लिएको उनको भनाइ छ र उनलाई आर्मी हेलिकप्टर आफ्नो सत्ताको दुरुपयोग गरेर आर्मी हेलिकप्टर मगाएको भनेर टार्गेट गरिएको थियो। र अर्को कुरा रह्यो मिस वर्ल्डमा युज भएको रकम, जुन $50,000 मध्ये उनी र अर्को प्रतियोगीले छुट्टै छुट्टै 20-20 हजार रुपियाँ पाएका थिए। त्यो रकम स्वास्थ्य चौकी निर्माणमा खर्च भएको र बाँकी सबै कोभिडको राहतमा दान गरिएको कागज समेत उनले प्रस्तुत गरेकी छिन्। उनले यी कागजहरू पनि फेसबुक र इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। अब प्रश्न के हो भने आफ्नो प्रमाण देखाएर बिल र खातासम्म सार्वजनिक गर्ने मानिसलाई अझै पनि दोष दिनु कतिको जायज छ? नेताको छोराछोरीले विलासी जीवनमा देख्दा आक्रोश बढ्छ। श्रृङ्खलाको तस्बिरले आन्दोलनलाई सिम्बोलिक शक्ति त दियो, तर उनी भन्छन्, म कोल्याट्रल ड्यामेज भएको छु। म सधैँ साधारण जीवन बाँचिरहेको थिएँ। मिस नेपाल भएपछि मात्रै मैले संसार घुम्ने अवसर पाएको थिएँ। यसैबीच आलोचकहरू भन्छन् उनी नेताकी छोरी भएकाले अवसर पाएकी हुन्, तर उनका समर्थकहरू भन्छन् उनी सेल्फ मेड हुन्। मिस नेपालपछि कमाएको पैसाले उनले जीवन चलाएकी छिन्। अब एकचोटि तपाईँ पनि आफै तुलना गर्नुहोस् त, कसैले आफैले कमाएको पैसा खर्च गर्न पाउनु के अपराध हो? वा परिवार सम्पन्न हुनुमा के पाप हो? अथवा कुनै धनाढ्य व्यक्तिसँग विवाह हुनुमा के यो पाप हो? नेपालमा धेरै नेताका छोराछोरीहरूले साँच्चै भ्रष्टाचारबाट सुविधा पाएका छन्, तर के सबैलाई एउटै तराजुमा तौलिन मिल्छ?